सुन्न, आज शिवरात्रि हो नि।
हजुर। हो।
म त फेरि शिवको पुरै भक्त हो नि फेरि।
हो।
आज शिवको नाममा मैले अलिकति केही खाइहालेँ भने मलाई फेरि त किची किचिङ गर्ने होइन नि फेरि।
भइगयो त, शिवको नाममा खाने हो भने शिवले खाएको बिचदेखि सुरु गर्नु भइगयो त।
मार्न खोज्यो कि?
कसरी मरिन्छ? शिव भगवान्ले जस्तै घाँटीमा राखेर बस्नु न।
शिव पो भगवान् थियो र घाँटीमा राख्न सके त, हाम्रो घाँटीमा रहन्छ, मरिँदैन।
अनि थाहा छ त मान्छे किन भगवान् बन्न खोजेको? यो सबै हजुरहरूको शिवरात्रिको नाममा खाने यो गाँजा भाङ धतुरो जाँड रक्सी खाने बहाना हो। मलाई सिकाउनुहुन्छ थाहा छैन र?
हामी शिवको भक्तहरूले केही नखानु अरे।
नाटक गर्नुहुन्छ। शिव भगवान्हरूले अरू भगवान्हरूले पो सकारात्मक काम गर्नको लागि नकारात्मक काम गर्न बाध्य हुनुभएको थियो त। हजुरहरूलाई चाहिँ के को भगवान् बन्नु पर्यो? अचम्म छ बा।
शिवको नाममा केही न केही त गर्नु पर्यो नि त। अब मैले
यस्ता हुन्छन् शिवको नाममा केही गर्ने शिवको भक्तहरू। उहाँ शिव भगवान् त उहाँ जाडामा हिमालय पर्वतमा गएर ध्यान गर्नुहुन्थ्यो। यहाँ हजुर चिसापानीले नुहाउनुपर्छ भनेर 10 दिन भयो ननुहाएको, यहाँ डुङडुङटी गनाएर यहाँ छेउमा आइसक्नु छैन। शिवको साँच्चीकै भक्त हो भने आज शिवरात्रिको दिन शिवको ध्यान भक्ति गर्ने, भजन कीर्तन गर्ने।
तेरो त्यो पार्वती बन्ने छाँटै छैन क्या, काली माता जस्तो बेहोरा गर्छ।
हेर बोल्नुभएको राम्रो कुरा, विकृति नफैल्याउनु भन्दाखेरि
साथी हो, घरमा काली उत्पन्न हुनबाट रोक्नुपर्छ, पार्वती बन्न दिनुपर्छ। शिवजीका नाममा विकृति फैलाउने काम नगरौँ, अन्य कुरा नगरौँ है। जय शम्भु, हर हर महादेव, पशुपतिनाथको जय होस् है, जय हलेसीदेव।
हर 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 महादेव जय होस्।
ल अनि काली माताको जय होस्।